आदरणीय दर्शकवृन्द नमस्कार। कोरोना भाइरसले हाम्रो देशमा, यो काठमाडौँमा, यो सहरी क्षेत्रमा कसरी प्रभावित गरिराखेको छ र यसमा व्यवसायमा पनि के कति प्रभाव भइरहेको छ भन्ने विषयलाई लिएर आज विशेष गरी मैले ट्याक्सी ड्राइभरहरूसितको कुराकानीलाई तपाईहरूसँग जोड्न गइरहेको छु। अहिले यो कोरोना भाइरसको जुन हल्ला चलिराखेको छ, यसले गर्दाखेरि तपाईहरूको व्यवसायमा कतिको प्रभाव परिराखेको छ?
यो कोरोना भाइरसले गर्दा धेरै धेरै प्रभावित भएको छ हामीलाई।
धेरै प्रभावित भएको छ।
हजुर, अब विदेशीहरू छैन, अब नेपाली मात्रै भयो, अब त्यति अब धेरै गाह्रो छ। अहिले सहरतिर मान्छे पनि त्यति देखिँदैन, एकदम धेरै कम देखिन्छ।
बिहान कति बजेदेखि तपाईँ ट्याक्सी चलाउनुहुन्छ र त्यसबाट अहिलेसम्म कति कमाउनु भयो?
बिहान 6 बजीदेखि बेलुका 8 बजी 9 त्यस्तै बज्छ।
स्वदेशी तपाईँ कहाँ प्यासेन्जर आउँछन् कि विदेशीहरू नै बढी आउँछन्?
अहिले त स्वदेशी छ, विदेशी त अब छँदै छैन भन्न पनि हुन्छ।
तपाईँ
हजुर नमस्ते, म राजेश खतिवडा। हजुर, अब कोरोनाले गर्दाखेरि असर त धेरै सबैलाई, हामीलाई मात्रै होइन, सबै राष्ट्रलाई नै असर परिरहेको कुरा हो होइन। अब नेपालमा भित्रेको छैन, यही खुसी मानौँ हामी होइन। अब त्यो उसबाट अब छुटकारा हामीले पाउँछौँ होला बिस्तारै। अब व्यवसाय भने त तपाईँको अलि धारा तलै बनिरहेछ अहिले। अब विदेशी पर्यटकहरू कोही छैन, अब भएको पनि अब स्वदेशीहरूबाट मात्रै हामीले गरिरहनु परेको छ। अब मार त सबैलाई परेकै छ अहिलेसम्म।
यो कोरोना भाइरसको बारेमा तपाईँलाई पनि केही ज्ञान छ कि छैन?
अब यो कोरोना भाइरस अब चाइनाबाट आएको, चाइनाबाट सर्या भन्छ, अब केबाट भएको हो होइन। अब नेपालमा देखा नपरेको हुनाले अब हामीले पनि मास्कहरू लगाएर हिँडिरहेछौँ होइन। अब विदेशीहरू दुनियाँ बोकेर हिँड्नुपर्छ, हामीले बोक्दाखेरि अब हामी अब को मान्छे कस्तो भनेर हामी चिन्न त सक्दैनौँ। हेर्नुहोस्, अब उसलाई भाइरस छ या छैन, उसलाई के छ त्यो त हामी चिन्दैनौँ। अब त्यही पनि सेवा दिएर हिँडिरहेछौँ। सबैभन्दा पहिला त अब ट्याक्सी ड्राइभरलाई नै पर्छ होला कोरोना भाइरस होइन, नेपालमा भित्रिहाल्यो भने होइन। त्यही हो सर।
सुरक्षितको लागि तपाईँले के के अपनाउनु भएको छ?
सुरक्षितको हिसाबले त अब अहिले हामीले मास्क मात्रै युज गरिरहेछौँ। अब त्यो हात सात धुने, यसो तातो पानीले, अब कोठा छिर्ने बेला चाहिँ हात मुख धोएर छिर्छौँ। अब बाहिर हिँड्दा त यत्तिकै हो, हेर्नुहोस् हाम्रो गेटअप, अब यो एउटा मास्क लगाएर हिँडेका छौँ होइन, यस्तै छ सर।
घरमा के भन्नुहुन्छ तपाईँ यसरी दिनभरि काम गरेर बेलुका जाँदाखेरि तपाईँलाई त्यो कोरोना भाइरसको बारेमा सोध्नुहुन्छ कि हुन्न घरकोले?
अब घरमा त सोध्छ नि, अब मिसेसहरूले सोध्छ, सोधेर अब के भन्ने, अब हामी जो अहिलेसम्म अब नेपालमा भित्रेको छैन, यही खुसी मानौँ भनेर हामी परिवारहरूलाई पनि भनिरहेछौँ।
तपाईँ पनि भनिदिनुहोस् न अलिअलि।
के भयो, त्यही त हो नि।
हजुर, तपाईँको व्यवसायमा कतिको प्रभावित पारेको छ कोरोना भाइरसले?
नमस्ते। व्यवसायमा धेरै प्रभावित पारिरहेको छ। अब व्यवसाय छैन, अब जहाँ गयो अब मान्छे खाली खाली हुन्छ। 8 बजीदेखि मान्छे सुनसान हुन्छ। राति अब प्रायः 8 बजे मान्छे चलपल 9 बजे 9:30 बजीसम्म चलपल हुन्थ्यो भने अहिले 8 बजेदेखि नै सुनसानै हुन्छ। त्यो डरले होला मान्छेहरू छिरछिर किनमेल गरेर हिँडिसकेको हुन्छ। त्यति साह्रो मान्छे देखिँदैन बजारमा,
अहिले त्यो रेगुलर टाइममा पनि मान्छेहरू धेरै देखिँदैन?
देखिँदैन अहिले त्यति साह्रो। हिजो पहिला अस्ति उसको हेरेर त अहिले त मान्छे छैन नि। तपाईँको यो जुन महँगी बढ्यो, अब तपाईँको यो रासन पानी लिन गयो भने रासन अब छैन भन्ने हुन्छ, ग्यास छैन भन्ने हुन्छ। अस्ति अब ग्यास लिन गयो, ग्यासै छैन भन्नुभयो। हेर्नु अब कुर्नुपर्छ भन्नु ऊ लगाइरहेको उहाँहरूले भन्नुभएको छ नि। अब के एउटा मास्क लिन गयो भने मास्क पनि छैन भन्ने हुन्छ। एउटा अब जुन मास्क तपाईँको 5-10 रुपियाँमा पाउने अहिले 40 रुपियाँ तिर्नुपर्छ त्यो मास्कलाई। अब यहाँ बजारमा अहिले ठप्प छ सामान।
तपाईँको यो ट्याक्सी व्यवसाय बाहेक अरू आय स्रोत केही छ घरमा कसैको?
छैन।
यो यदि यस्तै गरेर ठप्पै भइदियो भने तपाईँहरूले कसरी आफूलाई जीविका उपार्जन गर्नुहुन्छ?
अब के गर्ने, अब जसरी भए पनि गुजारा चलाउनै पर्छ नि। अब सानोतिनो काम गरेर भए पनि, जसो उ गरेर भए पनि अब बालबच्चाहरूलाई पढाउनु पऱ्यो, खुवाउनु पऱ्यो। नखुवाइकन त हुँदैन। बच्चाहरूले त बुझ्दैनन् होइन। अब उतातिर अब श्रीमतीले बुझिदिँदैनन्, अब बुझ्यो भए त हुन्थ्यो। अब यो अरू कुराहरू समयहरू बुझेकै हुन्न क्या घरमा। अब बाहिर के परिरहेछ, कस परिरहेछ सबै कुरो अब थाहा हुँदैन।
यो कोरोना भाइरसको बारेमा तपाईँले जानकारी पाउनु भएको छ कि छैन?
खासै जानकारी त पाएको छ, खासै मलाई त्यति मतलब लागेन। त्यो कोरोना भाइरस भन्छ के भन्छ, दिन दशा आयो भने आफ्नोलाई पनि छुन्छ मर्छ भन्ने एउटा लाग्छ। अब त्यो खासै लाग्दैन मलाई चाहिँ।
सरकारले कुनै तपाईँलाई सुरक्षित तरिकाले सुरक्षा अपनाउनको लागि जानकारी गराएको छ कि छैन?
सरकारले त छैन, सरकारले त के आफ्नै गोजी भर्दै ठिक्क हुन्छ, आफ्नै जेबमा भर्न पाए पुग्छ। जनताहरू के वास्ता, यत्रो जनताहरू नेपाली जनताहरू अब लुकिरहेका छन्, के एउटा केही खबर त दिएको छैनन्, च्यानलमा केही एउटा सूचना त दिएको छैनन्। अब यो तपाईँको मानिलिउँ न, अब यो एउटा किनभने समाचारमा ल डराउनु परेन, यहाँ केही छैन ऊ छैन भनेर यहाँ जनताहरूलाई आश्वासन दियो भए पनि एउटा जनताहरू हुन्थ्यो नि, छैन, त्यो डरले लुकिरह सब। अब छिटो छिटो किनमेल गरे हिँड्ने। त्यो
यो किनमेल गर्ने क्रममा तपाईँहरूलाई घरमा दबाब परेको छ कि छैन?
दबाब खास अब पर्छ न, त्यही पनि जाऊ अब तिमीहरू नै किनेर ल्याऊ, अब के छ बजारमा कसो छ आफै जाऊ, हामी किनमेल गर्दैनौँ, आफै जाऊ आफै खोज आफै उ गर, अनि थाहा हुन्छ बजारमा। अब सधैँ हामीले ल्याएर राखेर गाडीमा किनेर लगेर घरमा थुपारिदिएर त हुँदैन नि, आफै बजारमा एकचोटि बुझ भनेर हामी पठाउँछौँ।
तपाईँले यसरी ट्याक्सी चलाइरहँदाखेरि ट्याक्सीमा बस्ने प्यासेन्जरहरूले कोरोना भाइरसको बारेमा कुरा गरेको थाहा पाउनु भएको छ, कुरा गर्नु भएको छ कि छैन तपाईँसित?
कुरा गरिन्छन्, कुरा त अब उनीहरूको कुरा हुन्छन्, अब सबै मास्क सास्क लगाउँछन्। म प्रायः मास्क त्यति युज गर्दिनँ कि, मास्क कहिलेकाहीँ यसो बाटोमा धुलो उड्यो भने त्यो नसकेरै म मास्क युज गर्छु, प्रायः म युज गर्दिनँ।
त्यो चढेको प्यासेन्जरहरू कहिलेकाहीँ हाच्छिउँ गर्छ होला, कहिलेकाहीँ त्यो रुगाखोकी लागेकै प्यासेन्जरहरू भेटिन्छ होला, त्यस्तो बेलामा तपाईँलाई कतिको डर लाग्छ?
भेटी मलाई डर लाग्ने सब जाँड रक्सी खाएको भन्दा मान्छे भेटिँदैनन् हो। अब त्यो हाच्छिउँ गराउने त्यो डुङ डुङ जाँड रक्सी गनाउने गाडीमा त्यो सिसा उठाउँछ पुरै, अब सिसा उठाउँदाखेरि पुरै गनाउँछ, गनाएर आफू खोल्नेतिर लाग्छौँ। प्रायः त्यो नै लाग्दैन मलाई चाहिँ। अब त्यो खाएकै हुन्छ, खाएर गनाएर आफूलाई नाकमा ठ्वास्स गनाइहाल्छ, फेरि खाएको मान्छे यस्तो गनाउने, आफूलाई खाने बानी छैन, खाने बानी भए त हुन्थ्यो। त्यो
त्यसो भए तपाईँ कतिको सुरक्षित छु जस्तो लाग्छ त्यस्तो अवस्थामा पनि तपाईँ?
सुरक्षित अब खै के सुरक्षित भन्नु, अब सबै अब खुल्ला हुन्छ, खासै सुरक्षित छैन हामी। त्यही हो, सुरक्षित भन्नेको चिज चाहिँ अब छँदै छैन क्या प्रायः।
जनचेतनाको लागि तपाईँहरूलाई जति पनि ट्याक्सी ड्राइभरहरू हुनुहुन्छ उहाँहरूलाई सरकारले के गरिदियो भने अझ तपाईँहरूलाई यसबाट सुरक्षित महसुस गर्न सक्नुहुन्छ?
सरकारलाई अब के भन्नु, अब उहाँहरू अब देखिरहनु भएको छ, हेरिरहनु भएको छ उहाँहरूले होइन, विभिन्न ठाउँमा हेरिरहनु भएको छ नि, तिनीहरू उहाँहरूलाई वास्ता छैन, जेसुकै गरोस् यो जनताहरू, जेसुकै मरोस् जसो गरेर खाओस्, उनीहरू गुजारा आफै चलाइरहेछ, आफ्नै हिसाबले चल्छ भन्ने उनीहरूको त्यही भनाइ छ। अरू के भन्नु सरकार।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
ठिक, म त्यही हो सर, एउटै।
तपाईँ बोल्नुहुन्छ?
एउटै शब्द।
भन्नु भन्नु सब।
ल बोल्नु। ए अलि चल्नु पर्नु होला है। अब यो तपाईँ पनि ट्याक्सी ड्राइभर हो?
हजुर हो।
ट्याक्सी ड्राइभर हो।
अनि अब तपाईँको अब यसरी ट्याक्सी चलाइरहँदाखेरि अहिले कोरोना भाइरसको बारेमा जुन कुरा आइराखेको छ, कोरोना भाइरसको सरुवा रोग हो भनेर भनिराखेको छ, तपाईँले यसबारे कतिको जानकार हुनुहुन्छ?
अब यसमा त विभिन्न खालको हल्ला छ होइन। अब कोही अकबरे खुर्सानी खाँदाखेरि निको हुन्छ भनेका छन्, कोहीले रक्सी खाँदाखेरि निको हुन्छन् भनेका छन् होइन। आफ्नै औषधि छ, टोल टोलमा हल्ला छ। अब यसमा चाहिँ के हो भने अब हाम्रो जस्तो देशमा यो भगवान्को कृपाले भन्नु कि अब के हो अहिलेसम्म देखा परेको छैन, त्यसमा नै हामी खुसी छौँ। यहाँ केही पऱ्यो त्यो उहाँ चाइनातिर जस्तो इरानतिर जस्तो भयो भने चाहिँ अब भगवान् भरोसा भन्ने हो, बस्ने हो। यहाँ अरू त कुनै उपाय नै छैन।
तपाईँको व्यवसायमा कतिको प्रभावित पारेको छ अहिलेको यो कोरोना भाइरसको कुराले?
ए यो ट्याक्सीमा होस् अब तपाईँको होटलतिर होस् पुरै प्रभावित भएको छ नि यो कोरोना भाइरसले। विभिन्न खालको हल्लाले गर्दाखेरि मान्छेहरू आवत जावत नै छैन। अब तपाईँको टुरिस्टहरू नै छैन। एयरपोर्टदेखि होटलसम्म तपाईँको एकदम खाली छ के। जस्तो मानव बसपार्कतिर भयो, अब ठमेलतिर भयो, सबै ठाउँमा एकदम खाली भएको अवस्था छ अहिले।
अब दिनभरि तपाईँले ट्याक्सी चलाइरहँदाखेरि तपाईँको त पेट्रोल मात्रै सकिने होला त्यसो भए त।
अब त्यस्तै हो। अब एक त यो कोरोना भाइरस आउनुभन्दा अगाडि पनि अब हाम्रो त लगभग लगभग त्यस्तै नै हो। किन रोक्ने ठाउँ हामीलाई ट्याक्सी ड्राइभरहरूको पर्याप्त मात्रामा नभएको कारणले हामी यसै पनि खाली नै हिँड्ने हो। झन् यो कोरोनाको हल्लाले त तपाईँको टुरिस्टहरू नै छैन, अब यही आन्तरिक पर्यटकहरू हो। अब त्यही पनि धेरै कम छन् पहिलाको तुलनामा, बाहिर धेरै कम निस्किन्छन्, अति आवश्यक बेला मात्रै निस्किन्छन्, अति आवश्यक काम पर्दा मात्रै, नत्र भने धेरै कम छ अहिले।
यसरी कम हुँदै गयो भने त तपाईँको व्यवसायमा त धेरै किसिमको ह्रास आउँछ होइन, के गर्नुहुन्छ?
होइन, अब यो त कस्तो हो भने म एउटाको व्यापार बिजनेस मात्रै होइन, सबैको चौपट भएको अवस्था हो नि त यतिखेर त। किनभने ट्याक्सीको मात्रै नभइकन अब कुनै पनि पसल व्यवसायीहरूको नै चौपट भएको बेला हो नि त। अहिले त भनेको यही औषधि पसल अनि अब यही मास्क पसलहरूको मात्रै राम्रो भएको अवस्था हो नि त यतिखेर त। कालोबजारी गर्ने बेला अब छैन, हुँदैन, सिद्धियो भन्ने अवस्था। तपाईँको अब यो जुन नबिकेर बसिरहेको पुरानो स्टक मालहरू कट्ने बेला यो यही त हो नि बेला उनीहरूको।
के भन्न चाहनुहुन्छ सरकारलाई यसबारे तपाईँहरूको केही सुझाव छ?
सरकार आफै थला परेको अवस्था छ, अब के भन्ने अब यो बेलामा उहाँहरू आफै अब धेरैजना भएको ठाउँमा चाहिँ घुलमिल नहु नजाउँ भन्नुहुन्छ। 275जना 300जनाको सांसद भवनमा उहाँहरू नै अन्डोलमा परेर बसिरहनु भएको अवस्था छ। के भन्नु खै यो कुरामा त उहाँहरूले जान्ने कुराहरू।